हेलो साथीहरू, आज चाहिँ म यो हप्ताको फ्रेन्च फरेन लिजनको रिजल्ट लिएर आएको छु। यो हप्ता चाहिँ फ्रेन्च फरेन लिजनको फाइनलमा 11 जना नेपालीहरू पुगेका रहेछन्। आउट अफ 11 जनामा चाहिँ 3 जना नेपालीहरू मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछन्। फेल भएका 8 जना नेपालीहरूमध्येमा चाहिँ 2 जनाले चाहिँ रिचान्स पाएछन् भने यो हप्ता चाहिँ फ्रेन्च फरेन लिजनको स्विमिङ टेस्टमा 2 जना नेपालीहरू फेल भएछन्। सो यो हप्ताको फ्रेन्च फरेन लिजनको रिजल्ट चाहिँ यस्तो रहेको छ। यो हप्ता फ्रेन्च फरेन लिजनमा भर्ती लागेका नेपालीहरू 3 जना नेपालीहरू जो छन् उनीहरू चाहिँ फ्रेन्च ल्याङ्ग्वेज पनि जान्ने थिएछन्, जुन कुरा चाहिँ मलाई फ्रेन्च फरेन लिजनमा यो हप्ता फेल भएर निस्किएका एकजना भाइले सुनाउँदै थियो। सो यदि तपाईँहरू पनि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाने सोचमा हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सक्नुहुन्छ भने चाहिँ फ्रेन्च ल्याङ्ग्वेज सिकेर जानुभएको खण्डमा चाहिँ तपाईँहरूलाई एकदमै ठुलो प्लस पोइन्ट हुने रहेछ। यद्यपि तपाईँहरूले चाहिँ फ्रेन्च ल्याङ्ग्वेज सिक्नै पर्छ अथवा जान्नै पर्छ भन्ने चाहिँ कुनै म्यान्डेटरी छैन। यद्यपि तपाईँहरूले जान्नुभएको खण्डमा चाहिँ तपाईँहरूलाई एकदमै ठुलो प्लस पोइन्ट हुने रहेछ। यदि तपाईँहरूले चाहिँ फ्रेन्च ल्याङ्ग्वेज तपाईँहरू सेल्फ सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले डुओलिङ्गो एप डाउनलोड गरेर त्यहाँबाट तपाईँहरूले सेल्फ स्टडी गर्न सक्नुहुन्छ, लर्न गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू तपाईँहरूलाई सेयर गर्नु थियो। Thank you so much.